हेलो नमस्ते सेवाहरू, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, म केही महिना अगाडि काठमाडौँ गएको थिएँ र काठमाडौँ जाने क्रममा मैले यो रत्नपार्क एरिया, यो रत्नपार्कबाट महाबौद्ध जाने सानो भिडियो क्लिप बनाएको छु र आज म त्यो तपाईँलाई देखाउँदैछु। र अहिले म जुन यो लोकेसनमा छु यो चाहिँ बाग बजारबाट रत्नपार्कतिर जाने, अब यो आकाशे पुल छ यहाँ र यो जुन रोड देख्नुभयो यो चाहिँ बाग बजारबाट रत्नपार्कतिर आउने हो। र यहाँबाट थोरै अगाडि गएपछि हाम्रो यो राइट साइडमा घन्टाघर छ, यो घन्टाघरतिर जाने वे पनि तपाईँले देखाउँछु। जुन यो चाहिँ घन्टाघरको वे हो र तपाईँले माथि घन्टाघर पनि थोरै सानो रूपमा देख्दै हुनुहुन्छ। र यहाँबाट यो यसको लेफ्ट साइडमा तपाईँको यो तल्लोपट्टिको भ्रुकुटी मण्डप, यो पुरानो बस पार्कतिर जाने बाटो भने यहाँबाट हामी सिधै अगाडि जाने बित्तिकै यसको लेफ्ट साइडमा रत्नपार्क छ र राइट साइडमा रानी पोखरी छ। दर्शकवृन्द, म यो धेरै वर्ष पहिले यो काठमाडौँमा पढ्ने सिलसिलामा यहाँ बसेको थिएँ र काठमाडौँ त्यति सहज छैन। यहाँ चाहिँ विशेष गरी बढी जनघनत्व भएकोले यहाँ विशेष गरी व्यवसायको लागि चाहिँ अति उत्तम मानिन्छ। तर यहाँ बाहिरबाट गएर पढ्नको लागि केही गर्छु भन्ने मान्छेहरूले एकदमै गाह्रो छ। अब यो पहिले म यहाँ काठमाडौँ हुँदाखेरि यहाँ रत्नपार्क एरियामा यस्तो थिएन। यहाँ तपाईँले इन्टरलक राम्रो डिजाइनमा लगाएको देख्न सक्नुहुन्छ। यो चाहिँ लगभग अब धेरै भएको छैन हो कि जस्तो लाग्दैछ, किनभने यो एकदमै सफा र एकदमै मनमोहक छ। र यहाँबाट थोरै अगाडि गएपछि हामी रत्नपार्क छिर्ने गेट देख्छौँ र यो रत्नपार्क छिर्ने गेटसँगै अलिकति अगाडि चाहिँ वाटर एटिएम मेसिन, यो जुन बालेन शाह चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाको मेयर भइसक्नु भएपछि राख्नुभएको हामी देख्न सक्छौँ। र म तपाईँलाई यहाँ क्रमशः अगाडि लाँदैछु। अब भने म लगभग यो रत्नपार्क छिर्नको लागि टिकट गर्ने यो ठाउँमा आइपुगेँ है। यो यहाँनिर म तपाईँलाई देखाउने छु। यो चाहिँ गेट हो भने यसको यो भित्र छिर्ने बाटो र यहाँनिर टिकट घर भनेर पनि तपाईँले यहाँ देख्नुभयो। अब योभन्दा अलिकति अगाडि गएर लेफ्ट साइडमै यहाँ मान्छेहरूको भिड देख्नुहुन्छ। यहाँनिर चाहिँ वाटर एटिएम मेसिन छ। यहाँ चाहिँ रु 5 को अथवा रु 10 को नोट साटेर एकको सिक्कामा परिणत हुन्छ र प्रति 1 रुपियाँ बराबर हामीले 200 ml पानी खान सक्छौँ। र म तपाईँलाई अझ अगाडि लाँदैछु। र अब यहाँनिर माथिल्लो राइट साइडमा तपाईँले आकाशे पुल देख्नुभयो। यहाँदेखि माथि चाहिँ जमल जाने हो र योभन्दा अलिकति अगाडि माथिको यो पुरानो थोरै यो तपाईँले भवन देख्नुहुन्छ, यो चाहिँ दरबार हाई स्कुल हो है। र यो जुन तपाईँले अगाडिको यो ठुलो भवन देख्नुहुन्छ यो चाहिँ पहिले बनेको थिएन। र अहिले म तपाईँलाई यहाँ रत्नपार्कको यो अन्डरवे लाँदैछु। म पहिले यहाँ काठमाडौँ आउँदाखेरि सबैभन्दा पहिले देखेको मैले अन्डरवे, अन्डरग्राउन्ड यो वे हो। र सम्भवतः अहिले काठमाडौँमा यही मात्रै छ होला, मैले अन्य ठाउँमा कतै पनि देखेको छैन है। यहाँभित्र चाहिँ तपाईँको विभिन्न किसिमका यहाँ पसलहरू राखिएका छन्, चस्मादेखि फेन्सीदेखि लिएर है पुस्तक पसलहरू, औषधि पसलहरू छ। र यहाँनिर अगाडि गएपछि हामी यहाँ अहिले बाहिर निस्किन सक्छौँ। र यहाँबाट तपाईँको लेफ्ट साइडतिर जाने हो भने जमलतिर र राइट साइडतिर गयो भने वीर हस्पिटल हामी पुग्नेछौँ। र म अगाडि बढ्दै गर्दाखेरि यो मेरो राइट साइडको ठुलो बिल्डिङ चाहिँ पहिले थिएन, सायद मलाई पनि थाहा भएन यो के को बिल्डिङ भनेको है। निकै विशाल भवन चाहिँ बनाइएको रहेछ। र यो यसको जुन तपाईँले यो बाटो देख्नुहुन्छ यो चाहिँ वान वे हो र यसबाट तपाईँ सिधा हिँडेर जानु भने सुन्धारा पुग्न सक्नुहुन्छ, सुन्धारा हुँदै टेकुसम्म जान सक्नुहुनेछ। र रत्नपार्कबाट यो महाबौद्धसम्म जाँदाखेरि लाग्ने समय चाहिँ त्यस्तै 15 देखि 20 मिनट जति लाग्ने गर्दछ। र यहाँ अगाडि बढ्दै गर्दाखेरि यो अगाडिको यो तपाईँले बिल्डिङ देख्नुभयो, यो चाहिँ वीर हस्पिटलको बिल्डिङ हो। धेरै पहिले यो वीर हस्पिटल एकदमै अव्यवस्थित थियो। यो यसमा कुनै पनि रङ रोगन गरेको थिएन, देख्दाखेरि कस्तो थियो भने अहिले यसमा डिजाइन यो कलर आर्ट गरेर राम्रो बनाएको रहेछ। एकदमै यो व्यवस्थित बनाएको भन्ने मलाई महसुस भयो। अब यहाँबाट हामी यो वीर हस्पिटलको छेउ हुँदै भित्र जाने भने हामी महाबौद्ध चोक पुग्नेछौँ र महाबौद्ध चोकबाट लेफ्ट साइडतिर हामी गयौँ भने यो जुन महाबौद्धको डिजिटल यो पसलहरू छ त्यहाँनिर पुग्न सक्छौँ र यो महाबौद्धको डिजिटल पसलहरूमा पुग्न सक्छौँ। र राइट साइडतिर जाने भने हामी असन गल्ली हुँदै ठमेलतिर जान सक्छौँ। र अहिले म तपाईँलाई यो हस्पिटलको छेउ हुँदै महाबौद्धतिर लाँदैछु। दर्शकबिन, काठमाडौँमा यो कतिपय ठाउँमा चाहिँ यो गल्ली अथवा यो मान्छे हिँड्ने सडक भत्किएका छन् र कतिपय ठाउँमा चाहिँ राम्रैसँग बनाइएको रहेछ। कुनै ठाउँ एकदम व्यवस्थित छन्, कुनै ठाउँ अब भत्काइँदैछ, बनाइँदै पनि छ। र म यहाँ अहिले तपाईँलाई वीर हस्पिटलको छेउ हुँदै महाबौद्धतिर लाँदैछु। यहाँनिर चाहिँ तपाईँको पुरानो संरचनाका घरहरू छन् है। अब यहाँ लगभग हामी अब यो महाबौद्ध चोकमा आइसक्यौँ। अब हामी यसबाट लेफ्ट साइड जानेछौँ, किनभने हामी आज महाबौद्धमा रहेको डिजिटल कम्प्लेक्स अथवा डिजिटल यो पसलहरूमा गएर केही सामानहरू हेर्नेछौँ। र यहाँनिर चाहिँ सवारी साधन प्रवेश निषेध भनेर बोर्ड लगाइएको छ। सम्भवतः यहाँ हामीले जेसिबीहरू पनि देख्न सक्छौँ। यहाँ पक्कै पनि बाटो मर्मत हुँदै गरेको हुनसक्छ। र यसरी अगाडि बढ्दै जाँदा हाम्रो यो राइट साइडमा बौद्ध स्तूपा, सानो महाबौद्ध स्तूपा रहेको छ। र पक्कै पनि यहाँ हामी अगाडि आइपुग्दा यहाँनिर निर्माण भइरहेको रहेछ। यहाँनिर बाटो बनाइँदै रहेछ। यहाँ चाहिँ ढलानभन्दा पनि यहाँनिर चाहिँ यो इन्टरलक भनौँ इँटा बिछ्याउने काम हुँदै रहेछ। र यो चाहिँ अब यो बाटो हामी सिधा गयौँ भने सुन्धारा पनि निस्किन सक्छौँ र भित्रभित्र गयौँ भने न्यु रोडको होलसेल पसलहरूमा निस्किन सक्छौँ। तर आज चाहिँ म अब यहाँबाट तपाईँलाई भित्र लाँदैछु। यही भित्र चाहिँ डिजिटल पसलहरू रहेका छन्। यो चाइनिज सामानहरू विशेष गरी यहाँ एकदमै सुलभ मूल्यमा पाइने गर्दछन्। विशेष गरी म आज यहाँनिर चाहिँ यो भित्तेघडी डिजिटल यो अहिले आएको छ लिड, त्यसको लागि बुझ्न जाँदैछु। र यहाँ कतिपय पसलेहरूलाई मैले सोद्धाखेरि चाहिँ यसको यो पहिलो तला अथवा एक तला माथि चाहिँ रहेछ। यहाँ मान्छे मोबाइलदेखि लिएर अन्य पसलहरू मात्रै रहेको उहाँहरूले जानकारी दिनुहुन्छ। दर्शकबिन, यहाँभित्र पहिलेभन्दा केही फरक भएको छैन भन्ने खालको मैले महसुस गरेको छु। म पहिले धेरै वर्ष अगाडि पनि यहाँ आउँदाखेरि यस्तै नै थियो र अहिले पनि यस्तै नै छ। र म तपाईँले अब बिस्तारै यो एक तला माथि लाँदैछु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै यो भर्याङ यो सिँढीमा पनि फोहोरहरू राखिएको छ र सफा पनि गरेको छैन। अब यहाँ माथि म तपाईँले लगेपछि कुमारी आर्ट भन्ने यो कम्प्लेक्सको यो उसमा लाँदैछु। यहाँ सबै चाइनिज, विशेष गरी चाइनिज इलेक्ट्रोनिक्स सामानहरू पाइने गर्दछ।
नमस्ते हजुर, घडी पसल कहाँ पर्छ होला? यो भित्ते घडी यहाँ छ
र दर्शकवृन्द, आज मैले यो तपाईँलाई देखाएको कुमारी आर्ट अथवा यो महाबौद्धको डिजिटल यो कम्प्लेक्स नै भनौँ एक किसिमले है। यो कम्प्लेक्स के कस्तो लाग्यो?
नमस्ते हजुर, यो घडी पसल कहाँ पर्छ?
मैले यो काठमाडौँ आउने क्रममा चाहिँ यो केही भ्यू बनाएको छु र यो चाहिँ तपाईँलाई पनि जानकारी होस् र मलाई पनि एउटा अविस्मरणीय क्षण जस्तै हुने भएकोले यो मैले क्लिप बनाएको छु।
यसको
र यदि तपाईँले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने र काठमाडौँमा हुनुहुन्छ, सस्तो यो इलेक्ट्रोनिक सामानहरू किन्ने ठाउँ पत्ता पाउनुभएको छैन भने पक्कै पनि यो मेरो भिडियोले तपाईँलाई सहयोग गर्नेछ भन्ने लाग्दछ।